Good morning ladies and gentlemen, सबैजना मेरो टिकटक मित्रहरूलाई, and have a nice day guys। आज 22 जनवरी, आज 22 जनवरीमा चाहिँ हामीले यता डिफेन्स विङमा चाहिँ आर्मी डेको इभेन्ट छ। आज आर्मी डेको इभेन्ट चाहिँ होटल सोल्टीमा छ। 15 जनवरीमा हो आर्मी डे, तर त्यो दिनमा मनाउन नसक्ने कारणले 22 जनवरीमा आज मनाउँदैछन् सबैजना। अब सर्भिङ साहबहरू, भुपूहरू अनि यतातिरको सबैजना होइन, कति कति इन्भाइट झन्डै 300-400 जना हुन्छ आज चाहिँ। अनि ग्यालेन्ट्री अवार्डहरू हाम्रो भुपू साहबहरू नै हुनुहुन्छन्, 6-7 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब ग्यालेन्ट्री अवार्ड दिनुहुन्छ एम्बेसडर साहबले, नेपालको चिफ साहबले, उहाँ यता डिफेन्स विङको तर्फबाट होइन। त्यस्तो इभेन्ट छ 22 आज जनवरीको इभेन्ट चाहिँ कहाँ छ? सोल्टी होटलमा होइन। त्यस कारणले हामी अलिकति बिजी नै छौँ। अनि यो 26 जनवरी, 26 जनवरी लाउरे साहबहरू, गुरुजीहरू सबैजनालाई थाहै छ होइन। 26 जनवरी चाहिँ गणतन्त्र दिवस, त्यो दिनमा छुट्टी हुन्छ डिफेन्स विङमा, हेर्नुहोस्। अनि हाम्रो नर्मल पब्लिक मान्छेहरू कोही पनि दबाईहरू लिन आउने त भनौँ न कोही कामले आउनुहुन्छ भने त्यो दिनमा छुट्टी छ 26 जनवरीको दिन। त्यो दिन पर्छ मन्डे है। तपाईँलाई लगातार 3 दिन छुट्टी हुन्छ। कसरी भन्दाखेरि शनिबार र आइतबार अनि सोमबार। सोमबार 26 जनवरी गणतन्त्र दिवस, त्यो दिनमा तपाईँहरू झुक्किएर पनि नआउनु होला प्लिज। मैले अहिले आज 22 जनवरीमै तपाईँहरूलाई यो जानकारी दिएको छु होइन। धेरै मान्छे चाहिँ झुक्किएर अब गणतन्त्र दिवस कसैलाई त थाहा पनि हुँदैन, अब पुरानो पुरानोहरूलाई, पुरानो पुरानो गुरुजी साहबहरूलाई थाहा पनि हुँदैन होइन, झुक्किएर आउनुहुन्छ। अझ त मन्डे खुल्छ भने 2 दिन छुट्टी हुन्छ। त्यसकारण 26 जनवरीको दिनमा चाहिँ छुट्टी छ गणतन्त्र दिवस। यहाँ एमबिसीमा ठुलो चाहिँ प्रोग्राम हुन्छ। एकछिनै छ, 3 दिन छुट्टी छ होइन। 3 दिन छुट्टी हुन्छ क्या लगातार, शनिबार, आइतबार अनि सोमबारमा पनि 26 जनवरीले गर्दाखेरि छुट्टी भयो। अनि बाहिर पब्लिकमा त छुट्टी छैन, त्यसकारण झुक्किएर आउनुहुन्छ क्या। त्यो दिनको लागि चाहिँ तपाईँहरूलाई मैले कति दिन अगाडि 22, 23, 24, 25, 26, 4-5 दिन अगाडि नै भनिदिएछु है तपाईँहरूलाई यो अलिकति अग्रिम जानकारी होइन। अनि बाँकी अर्को एउटा एकदम सानो एउटा इन्ट्रेस्टिङ कुरा छन् हाम्रो भुपू सरहरूको। भुपू सरहरूले मलाई योभन्दा 3-4 महिना अगाडि नै एकजना भुपू सरले टिकटकबाट मलाई मेसेज गरिरहनुहुन्थ्यो, मेरो फोन नम्बर पनि मागिरहनुहुन्थ्यो उहाँले। अब मैले उहाँको प्रोफाइलहरू चेक गर्दाखेरि प्राइभेटमा रहेछ, उहाँको केही पनि देखिन्न। अब टिकटक आइडी हेऱ्यो भने 000हरू देखिन्छ होइन। जे होस् मलाई मेसेजहरू गरिरहन्थ्यो, एसपी सर फोन नम्बर दिनु न, जरुरी कुरा यसो कुरा सोध्नु छ भन्नुभयो होइन। तर उहाँ चाहिँ अब एक्स सर्भिसम्यान नै हुनुहुँदो रहेछ। मैले चाहिँ अब को को अब चिन्दैन, अब उहाँको प्रोफाइल चाहिँ अब भ्यू गर्दाखेरि केही नदेखेपछि त को को के सबै मान्छे एउटै हुन्छ भन्ने त हुँदैन, कसैले त नराम्रो उस पनि गर्न सक्छ भनेर मैले चाहिँ अब उहाँलाई खासै राम्रो रेस्पोन्स गरेन। एनिवे उहाँ एक्स सर्भिसम्यान नै हुनुहुँदो रहेछ। उहाँले फोन नम्बर मागिरहनु भएको थियो। उहाँ चाहिँ यहाँ सोह्रखुट्टेमै आउनुभएको रहेछ क्या मलाई भेट्न। अनि अचानक भेटिहालेँ। भेटेपछि उहाँले चाहिँ अब आफ्नो गुनासो जो मसँग भेटेर जो कुरा गर्ने थियो त्यो कुरा भयो क्या हामी दुईजनामा। अनि ल भन्नुहोस् न हजुर, यस्तो यस्तो हो, अनि हजुरलाई म टिकटकमा धेरै मेरो चाहिँ तपाईँको भिडियो हेर्छु मैले, अनि हजुरको हल्का फुल्का यस्तो कुराहरू सुनेँ मैले, मेरो नि एउटा सानो समस्या थियो, कसो गर्ने होला एसपी साहब भनेर चाहिँ उहाँले मलाई सोध्नुभयो। अनि हजुरको नाम भन्दाखेरि उहाँ एक्स सर्भिसम्यान हुनुहुँदो रहेछ। उहाँको प्रोफाइल फेरि के हो के हो 000 के एस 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 के के छ त्यो मलाई अब मान्छे नचिनेर उहाँले भेट्नु आउनुभयो। उहाँको चाहिँ काम रहेछ खास, उहाँ पेन्सन आएर 15-16 वर्ष भइसक्नु भएको रहेछ। अनि छोरा जन्मेछ, छोरा जन्मेर 2 वर्ष पुग्नु लागेको रहेछ।
हल्का फुल्का मेरो टिकटक हेरेर उहाँले चाहिँ थाहा पाउनु भएछ कि पार्ट 2 वर्षमा गर्नुपर्छ भन्ने उहाँलाई अब फेरि एकदम फिलिङ्स भयो नि त। त्यहाँबाट मलाई भेट्नु आउनु भएको छ। अनि लौ न सर अब आइडिया दिनु पऱ्यो के हो कसो, अब बच्चा त छोरा त जन्मेर पनि 2 वर्ष पुग्नु लाग्यो, के छ प्रोसिजर भनेर सोध्नुभयो। मैले चाहिँ होइन 15-16 वर्ष पुगिसक्नुभयो तपाईँ पेन्सन आएर, अनि किन त यस्तो जोस चलेको भनेको भनेर जिस्काएको क्या मैले। साहब के गर्ने खै झुक्किहाल्यो भन्नुभयो क्या। कति एकदम स्ट्रेट कुरा होइन, ठिकै कुरा हो, झुक्क्यौ सर के गर्ने भन्नुभयो। ओके, अब जे भयो नि अब उसलाई त अधिकार त दिनु पऱ्यो नि होइन। त्यो अधिकारको लागि नि प्रोसिजर छ क्या। हामी भुपू पेन्सन आफ्टर रिटायर जन्मेपछि एकदमै गाह्रो छ क्या। फेरि गाह्रो भन्नाले धेरै प्रोसेस लामो हुन्छ र डकुमेन्टेसनहरू एकदम धेरै हुन्छ क्या। त्यसकारण अब म त सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु, जब पेन्सन रिटायर आफ्टर रिटायर हुन्छ नि तपाईँ, खासै तपाईँहरूले बच्चा जन्मेको राम्रो चाहिँ होइन। कसैले त बाध्यता हुन्छन् होइन, कसैको उमेर सानो हुन्छ, कसैको त अब बच्चा पनि अब पेन्सन आउनेसम्म 17-18 वर्ष जागिर खाएर आएपछि कसैको त जन्मेको नै हुन्न, फेरि जन्मिन्छन्, त्यस्तो ठिकै छ। तर उहाँको दुईवटा अलरेडी रहेछ, फेरि एउटा फेरि जन्मेछन् छोरा। ल अब परेन बर्बाद, झुक्क्यो साहब भन्छ। अब ठिक छ, झुक्क्यो पनि के हो भने अब उसको अधिकार त दिनु पऱ्यो। अधिकारको लागि अब डकुमेन्टेसन गर्नु पऱ्यो। लौ न सर के के चाहिन्छ के भने मैले सर उहाँलाई चाहिँ लेखेर दिएँ है, यो यो चाहिन्छ गुरुजी, ठिकै छ, केही प्रब्लम छैन, यो यो चाहिन्छ, तपाईँले तुरुन्त अब 2 सालभित्रभित्र चाहिँ आफ्नो नजिकको डिएसपी सोल्जर बोर्डमा जाने, त्यहाँ केही डकुमेन्टेसनहरू गरेपछि बल्ल रेकर्ड अफिसमा आएर चाहिँ तपाईँले गर्ने भनेर मैले देखाएको। उहाँ अक्क बक्क हुनुभयो, ओहो एसपी साहब यो त 40 किलोमिटरको क्रस कन्ट्री बिबिटी हुन्छ नि पल्टनको क्रस कन्ट्री क्या, यो त क्रस कन्ट्री दौडिनु बरु सजिलो होला, यो जम्मा गर्न त महाभारतै रहेछ त साहब भन्नुभयो मलाई। त्यस कारणले महाभारत नै हुन्छ। हजुरहरूलाई म प्रष्ट रूपमा भन्छु, किन भन्दा स्टेट कुरा क्या, बच्चा जन्मिन्छ होइन, जन्मिन्छ त नि, कसैको जन्मिन्छ या त कसैले नेक्स्ट म्यारिज गर्छ होइन, बिहा पनि गर्छ पेन्सन आएपछि। पेन्सन आएपछि चाहिँ भने प्रोसेस एकदमै छुट्टै किसिमको हुन्छ क्या। धेरै मान्छेहरू पीडित देख्छु मैले, कसैले 8-9 वर्ष भइसक्यो बच्चा जन्मेर नि पाटोटो पनि गर्दैन, ड्युटी पनि गर्दैन, दर्ता पनि गर्दैन, त्यस्तो पनि देखिएछु मैले होइन। त्यस्तो चाहिँ नगर्नुहोस् प्लिज। अहिले उहाँ गुरुजी आउनुभएको छ होइन, उहाँ अब यो पल्टने भनेर चाहिँ नभनौँ, जे होस् उहाँ एकदम स्ट्रेट अनेस्टली लोयल अनेस्ट नै हुनुहुँदो रहेछ मान्छे होइन, लाटो मान्छे बुझेन ठिकै छ, त्यो म एकदमै एक्सेप्ट रिस्पोन्स राम्रै गरेँ मैले फेरि होइन। त्यस कारणले सबैजना भुपूहरूले पनि त्यस्तो अब अलिकति सचेत हुनुहोस् क्या, टक्कै समयमा गर्नुहोस्, बिहा गऱ्यो समयमा गर्नुहोस्। कसैको मृत्यु हुन्छ होइन भन्यो भने अब त्यो नेक्स्ट अथवा पार्टहरू तपाईँले अलिक छिटो गरिहाल्नुहोस्। बिहा गर्नुहुन्छ भने 2 वर्षभित्र नै गर्नुहोस्, बच्चा जन्मिन्छ 2 वर्षभित्रै गर्नुहोस्। यति धेरै रिक्वायर हुन्छ होइन डकुमेन्टहरू, त्यसकारण नआत्तिकन तपाईँले जम्मा गर्नुहोस्, तपाईँको हुन्छ। अनि पार्टहरू गरिसकेपछि कमसेकम 90 दिन कटेपछि तपाईँले फोन गरेर सोध्नुपर्छ, सर मेरो के भयो कसो भयो। फेरि एकचोटि गरेपछि गएको गाई के हो कसो कोही पत्तै हुँदैन। धेरैजनाको यही कुरा छ, पेन्सन प्रोसेस गरेको 9-10 वर्ष भइसक्यो र त्यसपछि हेर्दै हेर्दैन, फोनै गर्दैन। अब यिनले कहाँ फोन गर्छ त, यिनले त गर्दैन। त्यसकारण सबैजनालाई यो रिक्वेस्ट छ मेरो, हजुरले जतिखेर डकुमेन्ट प्रोसेस गर्छ त्यसपछि 90 दिन या त 100 दिन या त 4 महिना 5 महिनापछि यहाँ कल गर्नुपर्छ, लो सर मेरो कस्तो भयो होला के भयो होला त्यो है। अब थर्ड पर्सन मान्छेलाई सोध्नु दिन्छ, त्यसलाई के भन्यो के भन्यो त्यो बुझ्दैन क्या, स्वयं मान्छेले गर्नुपर्छ क्या। यो सानो मेरो एउटा टपिक्स थियो होइन। अब नेक्स्ट भिडियोतिर भेट्दै गरौँला अहिले। अनि हाम्रो यसपालि चाहिँ भने पेन्सन साथी हो 31को महिना छ जनवरी होइन, सबैलाई थाहै छ, तर 30 जनवरीमै पेन्सन नर्मल पेन्सन पाउँछ। ओके गाइज हो, ल साहब आज चाहिँ यति मात्रै कुरा गरेँ, एकदम हजुरहरू चाहिँ ऊ नमान्नु होला होइन। अनि 26 जनवरीमा चाहिँ छुट्टी छ। ल सबैजनालाई जय गोरख, बाई बाई भन्न चाहन्छु।